मेरो विरुद्धमा त ती दुई चारजना झारपातहरू लाग्दैमा के फरक पर्छ र? सिङ्गो सरकार लाग्यो, पाँच पाँच पटक आक्रमण गर्यो, पटक पटक जेल लग्यो, हामी एक इन्च नडराएर लडिराखेका छौँ। हामी यिनका टाउके केपी ओलीसँग र प्रचण्डसँग लड्ने हैसियत राख्दछौँ। यी दुई गौडीका जब यी दलालका मिडियासँग हामी भिड्नुपर्ने के आवश्यकता छ हामीलाई? अरबपतिका मात्रै कुरा बाहिर ल्याउने, भ्रष्टाचारीका मात्रै कुरा बाहिर ल्याउने, यो एउटा परम्परा गरेको बेला अहिले ठुला मिडिया भनाउँदाहरूको रोजीरोटी खोसिएको छ। पौडेलजीहरू जो यी माफियाहरू अहिले माफियाले चलाएको छन् एउटा मिडिया, तपाईँको बानेश्वरको पछाडिपट्टि छ तिनको कार्यालय। यिनीहरू साराका सारा कालो धन ल्याएर नेपालमा टेलिभिजन खोलिराखेका छन्। त्यो कालो धनबाट म नाम भनिनँ, मुद्दै हाल्छौँ हामी, अब त्यसपछि भनौँला। भ्रष्टाचारीलाई संरक्षण गर्नलाई टेलिभिजन खोलेका छन्। यिनीहरू हिजो त्यही झलनाथ खनालका, त्यही माधव कुमार नेपालका, त्यही नेताका झोले कार्यकर्ता थिए है। यो सर्वहाराको देश भएको बेला जसरी तिमीहरूले मिडियाबाट जुन मिडियाबाजी गरेका छौ त्यो काम बन्द गर, होइन भने तिम्रो सम्पत्ति चेक गर्छौँ हामी, तिम्रो इतिहास खोतल्छौँ हामी। तिमीहरू कहाँ कहाँ कसका झोले कार्यकर्ता भएर हिँडेका थियौ, कसको माफिया तन्त्रबाट तिम्रो टेलिभिजन चल्छ, त्यो एक एक ल्याउन्। तपाईँहरूको साथमा छौँ हामी, छाती खोलेर यिनीहरूका विरुद्धमा लड्न पर्यो, गोली खान पर्यो भने हामी तपाईँको साथमा छौँ। हाम्रा ती गायक सानसाना भाइहरूलाई युट्युबरले नल्याइदिए भए आज उनको जीवन बन्दैन थियो। अल्पत्र र पीडित परेका नागरिक युट्युबले नल्याइदिए भइदिए भए तिनीहरूको जीवन बन्दैन थियो। मिडियाले गर्ने काम त्यो हो। माधव नेपालका पिए हो भने विजय पौडेल संरक्षित होइनन्। यिनीहरूको सत्ताबाट जाँदैछन्, शक्तिबाट। ल चुनाव जितेर देखाऊ माधव नेपाल, कहाँबाट लड्छौ? रौतहटबाट? ल संरक्षण गरेर देखाऊ। काठमाडौँबाट जितेर देखाऊ न, अनि कुरा गरौँला त्यसपछि। एकजना भवितव्य घटना भनेर लुकाइएको घटना एउटा युट्युबरहरूको कारणले गर्दा आज हत्याको केस दर्ता भएको छ। खै त्यतिखेर यी टेलिभिजन भन्ने कहाँ थिए यी दलालहरू? कहाँ लुकेका थिए यी दलालहरू?
तपाईँहरूलाई बेरोजगारीको टाइटल दिएको छ, के भन्नुहुन्छ?
कसको? हामी बेरोजगारी छौँ त। त्यसो भने त्यो बेरोजगारी माधव नेपाल किन छैनन्, किन सोध्दैनन् तिनले? बेरोजगारी हो भनेपछि मलाई देखाउ न त म कसको पैसाबाट चलाउँछु, हिम्मत छ ल देखाएर देखाउ भने। हामी त जो सिए फेल बेरोजगार भन्नेलाई एउटा हैसियत के राख्छौँ भने तिनीहरूलाई जागिरमा राख्न सक्ने हैसियत राख्छौँ है। सिए फेल भन्ने कुरा हुँदैन। म सिएको विद्यार्थी हो, आज पनि पढिरहेको छु, भोलि पनि म पास गर्न सक्छु। यसो भने कोही यदि ल पढिराखेको छ भने त्यो पढिरहेको विद्यार्थी ल फेल भनेर भन्न पाइन्छ? जब जब सामन्तवादका मिडियाहरूले जर्जर अवस्था गर्छन् त्यतिखेर क्रान्तिको थालनी हुन्छ। मुलुकमा आज हजारौँ साथीहरू मिडियाको काम गरेर आफ्नो जीवनलाई एउटा रोजगारी सिर्जना गरिरहेका छन्। जनताको कुरा सरकारसँग पुर्याइरहेका छन्, सरकारको कुरा जनता कहाँ पुर्याइरहेका छन्। यी माफियाहरूले के गरेका थिए भने अरबपतिका मात्रै कुरा बाहिर ल्याउने, भ्रष्टाचारीका मात्रै कुरा बाहिर ल्याउने, त्यो एउटा परम्परा गरेको बेला अहिले ठुला मिडिया भनाउँदाहरूको रोजीरोटी खोसिएको छ, उनीहरूलाई आपत्ति छ, उनीहरूको टाउको दुखेको छ। त्यही भएको हुँदाखेरि यिनीहरूले मिडिया केका लागि खोले भने यी जो अहिले भन्छन्, जो पौडेलजीहरू, जो यी माफियाहरू अहिले माफियाले चलाएको छन् एउटा मिडिया, तपाईँको बानेश्वरको पछाडिपट्टि छ तिनको कार्यालय। यिनीहरू साराका सारा कालो धन ल्याएर नेपालमा टेलिभिजन खोलिराखेका छन्। त्यो कालो धनबाट म नाम भनिनँ, मुद्दै हाल्छौँ हामी, अब त्यसपछि भनौँला। किनभने कालो धन ल्याएर नेपालमा टेलिभिजन खोलेका छन् यिनीहरूले। त्यो टेलिभिजनबाट के गर्छन् भने माफियालाई बचाउनका लागि टेलिभिजन खोलेका छन्, भ्रष्टाचारीलाई संरक्षण गर्नलाई टेलिभिजन खोलेका छन्। यिनीहरू हिजो त्यही झलनाथ खनालका, त्यही माधव कुमार नेपालका, त्यही नेताका झोले कार्यकर्ता थिए है। अहिले तिनैको कालो धनलाई बचाउनका लागि, तिनैलाई बचाउनका लागि मिडिया खोलेर आम सञ्चार जगतमाथि जुन तिनले क्वेसन चिन्ह खडा गरेका छन्, हेर तिमीहरू मात्र होइन, तिमीहरू अरबपतिको मात्र यो देश होइन, गरिब दुखी सर्वहाराको पनि देश हो यो। यो सर्वहाराको देश भएको बेला जसरी तिमीहरूले मिडियाबाट जुन मिडियाबाजी गरेका छौ त्यो काम बन्द गर, होइन भने तिम्रो सम्पत्ति चेक गर्छौँ हामी, तिम्रो इतिहास खोतल्छौँ हामी। तिमीहरू कहाँ कहाँ कसका झोले कार्यकर्ता भएर हिँडेका थियौ, कसको माफिया तन्त्रबाट तिम्रो टेलिभिजन चल्छ, त्यो एक एक ल्याउन्। र अर्को कुरा, ती श्रमजीवी पत्रकार साथीहरूलाई मेरो आग्रह छ, दुई चार पैसा दियो भन्दैमा तिमीहरू त्यस्ता ती अपराधीहरूको पछाडि नपर। एक दिन तलब पाइएन भनेर हामी कहीँ आएका थियौँ हिजो, र भोलि पनि तलब यदि दिएनन् तिम्रा मालिकले भने रुँदै सडकमा आउनुपर्छ। त्यतिखेर तमाम मिडिया जगत र तमाम नागरिक समाज, तमाम अभियन्ताहरूले, तमाम राष्ट्रप्रेमीहरूले तपाईँको साथ नदिन सक्छन्। त्यो भएर यी चोरतन्त्र, यी फटातन्त्र, यो गुन्डातन्त्र, यो माफिया तन्त्रलाई टेलिभिजनमा बनाएर माफियालाई बचाउनका लागि टेलिभिजन खोलिएका माफियाको अन्त्य गर्नुहोस् र तिनको साथ छोड्नुहोस्। होइन भने भोलि तपाईँलाई अन्याय पर्दाखेरि यिनै मिडिया चाहिने हुन्, यिनै सर्वहारा वर्ग चाहिने हुन्, यिनै हामी भुइँ मान्छे चाहिने हौँ। कोही अरबपति आउँदैनन् त्यतिखेर। हिजो पनि तपाईँहरूले तलब पाएन भनेर उहाँ उहाँ गरी रोइरहँदाखेरि तपाईँको त्यो आन्दोलनमा समर्थन गर्न न त झलनाथ खनाल आएका थिए, न त माधव नेपाल आएका थिए, न त कोही ठुला ठुला मारवाडी र माडीहरू आएका थिए। यिनै भुइँ मान्छेहरू, यिनै अभियन्ताहरू, यिनै युट्युबरहरू जो भुइँ मान्छे छन्, यिनैले कभरेज गरेर तिमीहरूको तलब पाएका थियौ। यो इतिहास नभुल। यस्ता काम यदि गर्यौ भने जनताले बाटोमा पछार्छन्। यो कुरा हेक्का रहोस्, इतिहास साँची छ। अपराधी संरक्षण गर्नलाई मिडिया खोलेका यी धनधनकारीहरूको अन्त्य गर्न जरुरी छ। आत्तिएका छन्। अहिले नेपालका सृजित युवाहरूले मिडिया खोलेर जनताको कुरो सरकारलाई पुर्याइदिए, सरकारका अपराधहरू बाहिर छताछुङ्ग गरे भने आत्तिएर डराएर माफियालाई बचाउन नसकेर यिनीहरू अहिले तपाईँहरूका विरुद्धमा लागेका छन्। तपाईँहरूको साथमा छौँ हामी। छाती खोलेर यिनीहरूका विरुद्धमा लड्न पर्यो, गोली खान पर्यो भने हामी तपाईँको साथमा छौँ। यो स्वतन्त्र मिडियाको जुन आवाज हो, स्वतन्त्र मिडिया जुन युवाहरूले, नेपालका कुनै सर्जित युवाहरूले गरेको यो प्रयासलाई रोक्ने आँट यदि कसैले गर्छ भने त्यसको अन्त्य हुन्छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको साथमा हामी छौँ। हस्, जय नेपाल। केही छ?
तपाईँ विरुद्ध मिडिया खोल्ने भनेर तपाईँ
मेरो विरुद्धमा होइन, मेरो विरुद्धमा मैले केही पनि भनेको छैन। हिजो तपाईँ हेर्नुहोस्, नेपालका सारा युट्युबरलाई जेल हाल्ने रे। यहाँभन्दा अगाडि पनि त म बोल्थेँ होला नि त। मेरो विरुद्धमा त ती दुई चारजना झारपातहरू लाग्दैमा के फरक पर्छ र? सिङ्गो सरकार लाग्यो, पाँच पाँच पटक आक्रमण गर्यो, पटक पटक जेल लग्यो। हामी एक इन्च नडराएर लडिराखेका छौँ। हामी यिनका टाउके केपी ओलीसँग र प्रचण्डसँग लड्ने हैसियत राख्दछौँ। यी दुई कौडीका, जब यी दलालका मिडियासँग हामी भिड्नुपर्ने के आवश्यकता छ हामीलाई? म दुई कौडीकै भन्छु यी, किनभने चोरीको पैसाबाट मिडिया चलाइराखेका छन् यिनीहरूले, भ्रष्टाचार गरेको पैसाबाट मिडिया चलाइराखेका छन् यिनीहरूले।
अब यिनीहरूलाई तपाईँहरूले कसरी
हो, मेरो आग्रह तपाईँ होइन, तपाईँहरूले गर्ने हो, हामीले मात्र होइन। तपाईँहरू के भनेका छन् हेर्नु भएको छ हिजो तपाईँहरूले? आज बिहान हेरेर आउनु भएको छ कि छैन? अब तपाईँहरूलाई जेल हाल्ने रे, जनताको आवाज उठाउनु पर्यो तपाईँले। सारा युट्युबरलाई जेल हाल्ने रे। आज नेपाली जनताको आवाज कसले त्यो युट्युबरले उठाएको छ। एउटा इतिहास देखाउन चाहन्छु, हेर्नुहोस्। मोरङको उर्लाबारी काण्ड युट्युबले नल्याइदिए भए त्यो बहिनीले न्याय पाउँदैन थियो। हाम्रा ती गायक सानसाना भाइहरूलाई युट्युबरले नल्याइदिए भए आज उनको जीवन बन्दैन थियो। अल्पत्र र पीडित परेका नागरिक युट्युबले नल्याइदिए भइदिए भए तिनीहरूको जीवन बन्दैन थियो। मिडियाले गर्ने काम त्यो हो। मिडियाले उही नेताको भाषण खिच्ने जतिखेर पनि त्यही झलनाथ खनाल, त्यही केपी ओलीको अगाडि पछाडि घुमेर दलाली गर्ने होइन। यिनीहरूको सम्पत्ति कहाँ? नेपालको मिडियाको मार्केट हामीलाई थाहा छैन। विज्ञापनको मार्केट नेपालमा झन्डै 1 अर्ब मात्रै छ। तर यी ठुला ठुला मिडियाहरूको सबैको विज्ञापन मार्केट एउटा टेलिभिजनको मात्र 1 अर्ब 47 करोड छ भने कहाँबाट आउँछ? यही ठेक्का पट्ना टेन्डर गरेर जनतालाई ब्ल्याकमेलिङ गरेर नेताको भ्रष्टाचारलाई संरक्षण गरेर यिनले पैसा कमाउँछन्। अझ यिनले ठुलो कुरा गर्न सुहाउँछ। तपाईँहरू एकजुट हुनुपर्छ। अब तपाईँहरू यतिखेर एकजुट हुनु भएन भने तपाईँहरूको अस्तित्व खतरामा पर्छ।
ज्ञानीजी, के पनि लान्छना लगाइन्छ भने डलरको खेती गर्छन् युट्युबरहरू भन्ने कुराहरू पनि आइरहेको छ।
तपाईँहरूले भिडियो खिचेर पैसा कमाउनु त तपाईँको धर्मको कुरा हो, तपाईँको व्यवसायको कुरा हो। यिनीहरूको जस्तो नेताको भ्रष्टाचारलाई संरक्षण गरेर लुकाएर घुस त मागेको छैन नि, कहाँबाट चल्छन्? ल आऊ डिबेट गर मसँग, नेपालको मार्केटिङ कति छ, विज्ञापन मार्केट क्यानले कति निकालेको छ, क्यानको विज्ञापन मार्केट अनुसार यिनीहरूको टर्नओभर छ, क्यानको विज्ञापन मार्केटभन्दा झन्डै 200% बढी यिनको टर्नओभर छ। कहाँबाट आउँछ त्यो पैसा? त्यही तपाईँको ठेक्कापट्टा टेन्डर, नेताले भ्रष्टाचार गरेको, बेथिति गरेको, अस्पतालले लुटेको कुरालाई हामी देखाउँदैनौँ, घुस देऊ भनेर खाएका होइनन् यिनीहरूले। एउटा समाचार बनायो भने पैसा माग्छन् यिनीहरू। यो लेभलको दरिद्र मानसिकता भएका दलाल भन्छु म, दलाल मिडिया, यिनको अन्त्य हुन जरुरी छ। तपाईँहरू जस्ता युवाहरूलाई केही गरेको देखिसकेका छैनन्, यिनीहरूको रोजीरोटी खोसिएको छ। तपाईँ सशक्त भएर लाग्नुहोस्, एक एक भएर लाग्नुहोस्। तपाईँ दर्ता हुनुहुन्छ, दर्ता भएपछि तपाईँको हैसियत र ती दलाल मिडियाको हैसियतमा तपाईँको हैसियत ठुलो हो, किनकि जनताले तपाईँलाई पत्याउँछ, दलाललाई पत्याउँदैन। तपाईँ लाग्नुहोस्, तपाईँको पछाडि हामी छौँ। अब तपाईँहरू लड्ने बेला आएको छ।
यो नेसनल मिडियाको जुन
नेसनल के कसलाई भन्छ नेसनल?
जो देशभरि पहुँच पुर्याएको छ
कहाँ छ? तपाईँ युट्युब देशभरि पहुँच पुगेको छ, कसरी?
होइन, तिनीहरूको सम्पत्ति गर्ने ल्यागत कसले राख्छ?
हावा शीर्षक बनाएर हावा भिडियो बनाउने मान्छेहरूलाई त तपाईँको कानुनी दायरामा ल्याउनै पर्यो। त्यो एउटा तपाईँको उ गर्न पर्यो, तिनलाई त कानुनी दायरामा ल्याउनै पर्छ। किनभने मोबाइल र क्यामेरा छ भन्दैमा जे पाए त्यही गर्न पाइँदैन। तर जनताका आवाज सुनाइएका मान्छेहरूमाथि पनि उनीहरूको आपत्ति छ क्या। डलरको खेती गरे रे, तिमीहरू जस्तो चोरीको खेती त गरेका छैन नि त। देख्नु भएको छ? ल हिँड्नुहोस्, टर्नओभर हेरौँ यिनीहरूको, नेपालको विज्ञापन मार्केट हेरौँ र यिनको टर्नओभर हेरौँ, त्यहीँबाट थाहा हुन्छ नि यिनीहरू कति कमाइरहेका छन् भनेर। र अर्को कुरा के छ भने तपाईँहरूबाट डराएका हुन् यिनीहरू, किनकि अब तपाईँहरू अब नेसनल मिडिया भन्नुभयो, नेसनल मिडिया भनेको के हो?
मिडिया भनेको ठुलो घर हुँदैमा मिडिया हुने हो भने विनोद चौधरीले मिडिया खोले भइगयो त?
उनीहरूले आफूलाई त नेसनल मिडिया भन्ने नि त।
होइनन्। नेसनल मिडिया भनेको जो कुरा जनता कहाँ पुग्छ, सत्य कुरा, जनताका कुरा सरकारवालासँग सजिलै र सहज तरिकाले जनले पहुँच गर्छ, त्यही हो नेसनल मिडिया।
तिनीहरूको सम्पत्ति छानबिन गर्ने ल्याकत राख्न सक्छ।
ल्याकत किनभने भोलि नै पर्सि नै हामी अख्तियारमा केस ठोक्छौँ।
तिनीहरू त प्रचण्ड माधव नेपालबाट संरक्षित छन्, तपाईँले भनिराख्नु भएको छ।
माधव नेपालका पिए हो भने विजय पौडेल संरक्षित होइनन्।
अनि तिनीहरूको सम्पत्ति छानबिन गर्ने आँट।
के फरक पर्छ, के फरक पर्छ? केपी ओलीको त हालत यो छ, माकुनेको हालत के हुन्छ, जाकुने हुन्छ। जनता जनार्दन हुन् संसारको सबभन्दा ठुलो कुरा। यिनीहरूको सत्ताबाट जाँदैछन्, शक्तिबाट। ल चुनाव जितेर देखाऊ माधव नेपाल, कहाँबाट लड्छौ? रौतहटबाट? ल संरक्षण गरेर देखाऊ। काठमाडौँबाट जितेर देखाऊ न, अनि कुरा गरौँला त्यस पछाडि।
तपाईँको भनाइमा युट्युबर जति सबै पत्रकार,
युट्युबर जति होइन, दर्ता भएका युट्युबरहरूले जुन जनताको कुरा उठाउँछन् यी पत्रकार। पत्रकार भनेको कुनै दर्ता हुँदैमा होइन। नारायण मुनि के हुन्? खै भगवान् शिवले ठा बानेको थियो नारायण मुनिलाई, तिनीहरू त पत्रकार हुन् नि। पत्रकार भनेको जनताको कुरा सरकारवालालाई पुर्याउने नै पत्रकार हो, त्यसलाई पत्रकार भनिन्छ। पत्रकार भनेको माफिया तन्त्र बनाएर चोर डाँका अपराधीहरूको संरक्षणमा लगानी गरेर खोलेका मिडियालाई पत्रकार भनिँदैन, तिनलाई दलाल भनिन्छ। मेरो आग्रह त्यति हो। दलाल र पत्रकारमा फरक छ, आकाश पाताल। र अनि अर्को कुरा, भुइँ मान्छेका कुरा सुन्नै नहुने, यो देशमा अपराधीले मात्र शासन गर्न पाउने, यो देशमा अरबपतिले मात्रै बोल्न पाउने, यो देशमा अरबपतिका कुरा मात्रै सुन्नुपर्ने, यो देशमा ठोगी चरी भ्रष्टाचारका कुरा मात्रै सुन्नुपर्ने, भ्रष्टाचारीका कुरा मात्रै हामीले सुन्नुपर्ने, भुइँ मान्छेका कुरा सुन्नै नसुन्नुपर्ने। तपाईँलाई एउटा अहिले ज्वलन्त उदाहरण छ, धेरै लामो म जाँदिनँ। ती पत्रकार को हुन्, के को हुन् भन्ने कुरा छोडिदिनुहोस्। एकजना भवितव्य घटना भनेर लुकाइएको घटना एउटा युट्युबरहरूको कारणले गर्दा आज हत्याको केस दर्ता भएको छ। खै त्यतिखेर यी टेलिभिजन भन्ने कहाँ थिए यी दलालहरू? कहाँ लुकेका थिए यी दलालहरू? कुन कुनमा लुकेका थिए यी दलालहरू? जनताका कुरा आयो भने घरभित्र लुक्छन् यी दलालहरू। जब जनताका भन्दा बाहिरका दलालका कुरा सुनाउनु पर्यो भने चुनाव आउँदैछ, चुनावको बेला हेर्नु होला, यिनीहरूले पार्टीबाट पैसा लगेर लाइभ कार्यक्रम गर्छन्। अहिले पनि प्रत्येक टेलिभिजनले जो प्रचण्ड माधव नेपाल यिनीहरूको कार्यक्रम लाइभ गरेका छन् नि, एउटा कार्यक्रम लाइभ गरे बाबा 3 देखि 4 लाख रुपियाँ लिन्छन् यिनीहरूले।
त्यसो त प्रधानमन्त्रीको कार्यक्रममा हरेक कार्यक्रममा नेपाल टेलिभिजन लागिराखेको छ। यसलाई
नेपाल टेलिभिजन सरकारको टेलिभिजन हो, सरकारको स्वामित्वमा भएको टेलिभिजन हो। नेपाल टेलिभिजनसँग यिनीहरूको कम्पिटिसन गर्ने हैसियत पनि छैन र त्यो हैसियत हुनु पनि हुँदैन, किनभने सरकारकोमा स्वामित्वमा भएको।
तपाईँहरूलाई बेरोजगारीको टाइटल दिएको छ, के भन्नुहुन्छ?
कसको? हामी बेरोजगारी छौँ त। त्यसो भने त्यो बेरोजगारी माधव नेपाल किन छैनन्, किन सोध्दैनन् तिनले?
त्यसो भए ठुलो लगानी गरेर पत्र पत्रिका निकाल्ने र टेलिभिजन चलाउनेहरू युट्युबरहरूसित डराएको हो।
डराइसक्या, पुरै डराइसक्या, पुराका पुरा डराइसकेको अवस्था। किनभने उनीहरूको अब चलेन नि त। किनभने पहिला पहिला के गर्थे भने भिडियो लगेर ब्ल्याकमेलिङ गरेर पैसा कमाउँथे। अब अहिले अर्कैले समाचार बनाउने भएपछि उनीहरू शक्ति लुज भयो, वास्तव त्यति हो। ल धन्यवाद, जय नेपाल।
सबैले आफ्नै पकडका व्यक्तिलाई मात्रै प्रयोग गर्छन्, पत्रकारलाई मात्रै प्रयोग गर्छन्। ज्ञानेन्द्र शाही पनि एउटा त्यसमा पर्नुहुन्छ भन्छन् नि त।
ठिकै छ, मैले त्यही भएर टेलिभिजन प्रयोग गरेर देख्नु भएको छ नि तपाईँले। मलाई दबाब दिनु न कहाँनिर कसलाई?
युट्युबर साथीहरूलाई पनि त कसैले माग्दाखेरि, अन्तर्वार्ता माग्दाखेरि ठाउँ दिँदैनन्।
होइन, यस्तो ठाउँ नदिने भन्ने होइन। तपाईँहरू ल भन्नु न, कस्तो भनेपछि समय भइसके पछाडि अब म सुर्खेत पुगेको हुन्छु, काठमाडौँमा इन्टरभ्यू दिए भन्छन्, अब म कसरी सक्छु? यो समयको चापको कारणले गर्दा हो। यदि त्यो भइदियो भए आज तपाईँहरूसँग बोल्दा पनि बोल्दिनँ। र अर्को कुरा मेरो अरू केही छैन, हेर्नुहोस्, तपाईँहरूले गलत काम नगर्नु होला। मेरो एउटा मात्र आग्रह के, तपाईँहरू जस्ता युवाले एकजना युट्युबरले जो सत्य समाचार गरेर जनताका कुरा पुर्याउने एउटा कुरो, अर्को कमसेकम 5-6 जना मान्छेको रोजगारी त सिर्जित गरेको छ बेरोजगार भएको बेला। मेरो यति हो, हेर्नुहोस्, अरू लेनादेना केही पनि छैन मेरो।
तपाईँलाई सिए फेल बेरोजगार भनेपछिको आक्रोश
अनि त्यसो भनेपछि यसले चाहिँ किन लेखेन, ज्ञानेन्द्र शाही आइएससी गरे भनेर किन लेखेन? पहिला कुरा होइन। बेरोजगारी हो भनेपछि मलाई देखाउ न त म कसको पैसाबाट चलाउँछु, हिम्मत छ ल देखाएर देखाउ भन, एक रुपियाँ पनि देखाएर देखाउ भन। खै हिजो पनि व्यापार गर्थ्यौँ, अहिले पनि मेरो आफ्नो कम्पनी छ। हामी त जो सिए फेल बेरोजगार भन्नेलाई एउटा हैसियत के राख्छौँ भने तिनीहरूलाई जागिरमा राख्न सक्ने हैसियत राख्छौँ है, त्यो हैसियत राख्दछौँ। र अर्को कुरा संसारमा सिए फेल भन्ने कुरा हुँदैन। म सिएको विद्यार्थी हो, आज पनि पढिरहेको छु, भोलि पनि म पास गर्न सक्छु। यसो भने कोही यदि ल पढिराखेको छ भने त्यो पढिरहेको विद्यार्थी ल फेल भनेर भन्न पाइन्छ? यो त के भने माधव नेपालको चम्चाहरूले गरेको एउटा, प्रचण्डका चम्चाले गरेको एउटा, को हुन् त ती कार्यक्रम सञ्चालक? प्रचण्डले सञ्चालन गरे पत्रिकाको हिजो तिनीहरू हेड थिए, थिएनन्? नयाँ प्रचण्डको खल्तीबाट चलेका पत्रिकाका तिनीहरू सम्पादक थिए, थिएनन्? त्यो जो आज त्यो कार्यक्रमका प्रमुखहरू छन्।
जो कार्यक्रमको रिपोर्टिङ गर्छ को छन्? अनेरा सोयुका प्रचण्डका कार्यकर्ता हुन् हिजोका, यिनीहरूको इतिहास साँची छ। अब तपाईँ पत्रकार महासङ्घको पनि चुनाव हुँदैछ, पार्टीको पत्रकार हुन्छ, अब त पार्टी छोडियो, अब त गुटको पत्रकार हुन्छ। यो कुरा छोड्नु, स्वतन्त्र मिडिया चलाउनुहोस्, कसैले केही गर्न सक्ने दम राख्दैन, सत्यको बाटो हिँड्नुहोस्, विजय अवश्य हुन्छ। हस्, धन्यवाद।